So hello guys, welcome back to my new day new vlog. So गाइजहरू आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। बेलुकाको 5:30 भन्दा पनि माथि नै भइसक्यो गाइजहरू है। सो देख्न सक्नुहुन्छ जुन पनि लागिसकेको छ होइन, घाम पनि सब डुबिसकेको छ, क्रुपीको नजारा यस्तो छ है गाइजहरू। अनि सो गाइजहरू च्यानलमा नयाँ भने सबैले लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो यो च्यानलमा मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ गाइजहरू है। सो अनि आजको भ्लग भनेको चाहिँ के हुँदैछ भने कस्तो हुँदैछ भने गाइजहरू फाइनली होइन म धेरै खुसी पनि छु गाइजहरू, किनकि अब होइन अब महिनाभरि काम गरेपछि अन्तिममा आउने भनेको सेलेरी आएपछि खुसी लाग्छ क्या गाइजहरू। अनि सो होइन फाइनली हाम्रो सेलेरी पनि आइसकेको छ, सँगसँगै हामी यो मोरिसस आएको 6 महिना कम्प्लिट पनि भइसकेको छ गाइजहरू। अनि सो खुसी लागेको छ क्या गाइजहरू। अनि सो सबैजनाले माया र सपोर्ट बबाल तरिकाले गरिदिनु होला गाइजहरू है। सो मेरो न्यू जोर्नी, मेरो लाइफको न्यू जोर्नी नै भनेको यो ठाउँबाट, यो मोरिससबाट हुने हो भएको छ गाइजहरू। अनि सो तपाईँहरूको साथ माया र साथको सपोर्ट भयो भने होइन सो अझ मलाई जोर्नीले कहाँ कहाँसम्म पुऱ्याउने छ गाइजहरू हेर्दै गर्नु होला, let's see होइन। सो अनि सबैजनाले सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला गाइजहरू, धेरैजना सब्सक्राइब गर्नुभएको छैन है। So please subscribe my channel है। सो अनि साइडमा रहेको नोटिफिकेसनलाई पनि अलमा सेट हानिदिनु होला है। सो सबैभन्दा मेरो भिडियो तपाईँको फोनमा पहिलो नम्बरमा आइपुग्छ गाइजहरू। अनि सो गाइजहरू फाइनली हामी चाहिँ आज टक्क भन्नुहुन्छ नि, अब आज हाम्रो भनौँ न आज शनिबार लास्टै बिजी क्या, शनिबार आइतबार चाहिँ गाइजहरू। अनि सो मैले अस्ति दिन तपाईँहरूलाई भनेको थिएँ छुट्टी छुट्टी भनेर, सो भोलि त छुट्टी हुने त पऱ्यो, तर म एयरपोर्ट जानुपर्ने पऱ्यो क्या गाइजहरू, जानुपर्ने भयो क्या। किन जाने त अब एयरपोर्ट, किन जानुपर्ने भयो त म एयरपोर्ट होइन। सो गाइजहरू अनि सो अब एयरपोर्ट चाहिँ म किन जान आँटेको भन्नुहुन्छ भने मैले अस्तिको भिडियोहरू पनि तपाईँहरूलाई भनेको थिएँ, मलाई नेपालबाट यदि कोही आउँदै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, मेरो अलिअलि सामान छ, दबाईहरू छ भनेर है। सो हाम्रो एकजना ब्रदरले चाहिँ, एकजना दाजुले चाहिँ होइन, अनि एकजना सोल्टीले चाहिँ हुन्छ नि अब धरान इटरीबाट अथवा धरान इटरी कताबाट हुनुहुन्छ होइन। सो उहाँले कन्ट्याक्ट गर्नुभएको थियो, उहाँहरूको फ्लाइट आजको फ्लाइट हो शनिबार गाइजहरू। भोलि मोरिससको दिउँसो 2 बजेर 15-20 मिनट कति बजी उनीहरूको ल्यान्डिङ छ त्यो दाईहरूको होइन। सो म चाहिँ दाईहरूलाई रिसिभ गर्न जाँदैछु, दाईहरूलाई रिसिभ गर्न त कम्पनीको मान्छे अलरेडी आउँछ, अनि म मेरो चाहिँ सामान ल्याउन जान आँटेको क्या, अनि फेरि सामान पनि आउने बित्तिकै एयरपोर्टमा लिन जान आँटेको भन्नु सोच पनि आइरहेको होला तपाईँहरूको दिमागमा। अनि सो यो पनि क्लियर हानिदिइहाल्छु, म चाहिँ किन भोलि एयरपोर्टै जान लागेको भने दाइले पनि एयरपोर्टै आउनु भन्नुभयो। अनि सो अब भोलि चाहिँ किन एयरपोर्ट जान लागेको भने भोलि हाम्रो छुट्टी छ, भोलिदेखि उता गएपछि फेरि कहिले हो कहिले छुट्टी फिक्सै छैन क्या गाइजहरू, छुट्टीको फिक्सै छैन, हाम्रो टुङ्गै छैन क्या छुट्टीको गाइजहरू। अनि सो त्यही भएर चाहिँ हाम्रो भोलि छुट्टी छ, बरु भोलि नै दाइले पनि एयरपोर्टै आउनु त भन्नु थाल्यो। अनि सो एउटा भ्लग पनि बनाउने गाइजहरू, टिकटक भिडियोहरू पनि बनाउने, फोटोसोटो पनि दामी सुट हान्ने नयाँ फोनबाट गाइजहरू। अनि सो होइन दाइहरूलाई पनि यसो हुन्छ नि अब लिन गएको जस्तो पनि हुने एउटा हुन्छ नि दाइहरूलाई नयाँ मान्छेलाई नयाँ ठाउँमा आउँदा, नयाँ देशमा आउँदा नेपालीले अब हुन्छ नि हामी नेपाली होइन, नेपालीले दाइहरूलाई सपोर्ट गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ, नेपालीले मात्रै होइन, सबैले सबैलाई सपोर्ट गर्नुपर्छ गाइजहरू है। सो सबै क्लोजअप भएर बस्नुपर्छ क्या, एकदम क्लोज भएर बस्नुपर्छ गाइजहरू विदेशको ठाउँमा चाहिँ। अनि सो त्यही भएर चाहिँ दाइहरूलाई अलिअलि सपोर्टिभ पनि मिलोस्, हौसला पनि मिलोस् भनेर चाहिँ चट्ट हामी होइन दुईजना दाइ र म जाँदैछु। भोलि चाहिँ टक्क एयरपोर्ट जाँदैछु। अनि मेरो सामान के के आउँछ त, के के आएको छ, कसो के के सामान मगाएको छु गाइजहरू, सो तपाईँहरूले भोलिको भिडियो हेरिहाल्नुहोस् गाइजहरू। अनि सो होइन अनि सबैजनाले माया सपोर्ट बबल तर्क गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि गाइज फाइनली ओहो गोजी पनि गरौँ गरौँ भइरहेको छ क्या गाइजहरू, गोजी पनि गरौँ गरौँ भइरहेछ, के गर्नु होइन। सो लुक एट that देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ हाम्रो महिनाभरिको कमाइ हो है। लु हेरौँ त लु यहाँ, यो चाहिँ मोरिससको 1000 रुपियाँ हो है गाइजहरू, 1000 रुपियाँ हो। यो चाहिँ 1000को नोट हो, यहाँ 1000 र 100को नोट छ गाइजहरू हो। सो लुक एट that देख्न सक्नुहुन्छ। यहाँ कति होला त अन्दाज गरौँ त गाइजहरू, अन्दाज गरौँ त तपाईँहरूले होइन, कमेन्ट सेक्सनमा भनौँ त गाइजहरू मेरो मोरिससको सेलेरी कति होला। तपाईँले मेरो होइन अब भन्छ नि सर्ट भिडियोहरू हेर्नुभएको छ भने त अवश्य तपाईँहरूलाई थाहा होला गाइजहरू है। सो आहा मक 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 गर्नु छ नि हो। अनि सो मेरो सर्ट भिडियोहरू तपाईँहरूले युट्युबमा सर्ट भिडियोहरू हेर्नुभएको छ भने त तपाईँलाई अवश्य थाहा होला मेरो सेलेरी कति भनेर, किनकि मैले तपाईँहरूलाई पहिला नै इन्फर्मेसन गराइसकेको थिएँ होइन। सो फेरि पनि हाम्रो तर बढेर आएको छ गाइजहरू अस्तिको भन्दा चाहिँ है। सो अब कति आयो त गाइजहरू कमेन्ट सेक्सनमा भन्नु होला, तपाईँहरूलाई म फ्याटै अर्को भिडियोमा भनिदिइहाल्छु मेरो सेलेरी कति आयो भनेर मोरिससको कमाइ होटलमा होइन। सो हामी चाहिँ होटलमा हो, तर हाम्रो फ्यामिली बिजनेस हो यो। अब योभन्दा हाम्रो त सानै होटल हो भनौँ न, ठुल्ठुलो होटलमा योभन्दा धेरै पनि कमाइ हुन्छ है गाइजहरू। म तपाईँहरूलाई अब तपाईँहरूले कमेन्ट गर्नुभयो मलाई भनौँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई होइन, सो कमेन्ट सेक्सनमा कति छ त सेलेरी तपाईँको भनेर सोध्नुभयो, यदि कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई म अवश्य मेरो अर्को भिडियोमा होइन तपाईँहरूलाई म मेरो सेलेरी पनि खुलाइदिनेछु गाइजहरू। अनि सो मैले हाम्रो नर्मल होटल सानो होटलमा कति कमाइ हुँदो रहेछ भनेर त्यो पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। अनि सो तपाईँहरू आउन आँटेको होटलहरू छ अथवा कुनै काममा छ भने पनि होइन, सो यहाँबाट पनि थाहा पाउनुहुन्छ कि अब हाम्रो तपाईँको सेलेरी कति हुने रहेछ त भनेर। सो यो चाहिँ हाम्रो सबैभन्दा कम्ती सेलेरी हुन्छ, कम्ती सेलेरी भनौँ गाइजहरू मोरिससमा, किनकि हाम्रो त्यत्रो ठुलो होटल होइन नि, त्यत्रो ठुलो बिजनेस होइन नि त हाम्रो, भनौँ न त्यत्रो ठुलो ब्रान्च होइन होइन। सो फ्यामिली होटल भएकोले गर्दाखेरि पनि हाम्रो अलिक सेलेरी पनि कम्ती नै छ गाइजहरू, के गर्नु अब होइन। सो तर पनि हामीलाई चित्त बुझ्छ गाइजहरू, यति सेलेरीले हामीलाई ठिकै छ क्या होइन। सो अब हुनुहुन्छ मान्छेलाई होइन 1 लाख 1.5 लाख 2 लाख 5 लाख कमाए पनि होइन, लोभ लालच भन्ने कहिले पनि हट्दैन गाइजहरू मनमा, त्यो चाहिँ हो है। सो तर पनि आफू जे जति छ होइन, सो त्यसमै सन्तोक खुसी हुनु, त्यसमै रमाउनु, त्यसमै खुसी हुनु नै जित्छ क्या गाइजहरू, उचित हुन्छ क्या। अर्काको सेलेरी देखेर, अर्काको प्रपर्टी देखेर, अर्काको सम्पत्ति देखेर त्यसरी होइन आँखा गाड्ने भन्दा चाहिँ बरु आफ्नो जे जस्तो छ त्यसमै मिठो मसिनो रमाउनु चाहिँ एकदम उचित हुन्छ गाइजहरू है। सो अनि गाइजहरू सबैजना कमेन्ट गर्नु होला, let me the comment section गाइजहरू मेरो सेलेरी कति छ है। अनि सो तपाईँहरूलाई नेक्स्ट भिडियोमा भनिहाल्ने छु। अनि सो यो चाहिँ हाम्रो सानो होटलको हो, सानो होटलमा हो। अनि हाम्रो सेलेरी यति हुन्छ, तपाईँहरू अब हुन्छ नि 3 स्टार 5 स्टार हाम्रो भन्दा अब तपाईँहरू आउने भने हाम्रो भन्दा पक्कै ठुलै होटलमा हो, 100% ठुलो होटलमा हो गाइजहरू है। सो को को आउँदै हुनुहुन्छ। अनि सो त्यहाँको कमाइ भनेको हाम्रो भन्दा धेरै नै हुन्छ गाइजहरू, हाम्रो भन्दा धेरै नै हुन्छ। तपाईँले कमेन्ट गर्नुभयो भने, सब्सक्राइब गर्नुभयो, सपोर्ट गर्नुभयो भने अनि कमेन्ट पनि गर्नु होला, सबै थोक गर्नु होला गाइजहरू। अनि सो तपाईँहरूलाई म नेक्स्ट भिडियोमा अवश्य भन्नेछु गाइजहरू। अनि सो भोलि चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ टक्क हाम्रो यहाँ क्युपी बस स्ट्यान्डबाट सैँ लागिन्छ एयरपोर्टतर्फ गाइजहरू, एयरपोर्टतर्फ होइन। सो यहाँबाट 20-25 मिनट कति मिनट लाग्छ बसमा। अनि सो रिसिभ गर्नुपर्ने हुन्छ भोलि 2 बजी कति बजी खान्छ हामी यहाँ भात खानासाना खाएर 10 बजीतिर हिँड्छौँ दाइ र म चाहिँ होइन। अनि सो गाइजहरू अनि 10 बजीतिर हिँड्छौँ, वहाँ गएर फोटोसोटो सुट हान्ने, भ्लग सग सुट गर्ने धेरै छ क्या, धेरै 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 गाइजहरू, बल्ल बल्ल घुम्नु पाउनु छ होइन। अनि सो सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। भोलिको भ्लगमा न्यू डे न्यू भ्लग लिएर आइहाल्नेछु गाइजहरू, दाइहरूलाई एकदम welcome गर्दै मोरिससमा होइन। सो अनि राम्रोसँग आउनु होला है गाई दाइहरू। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला है। अनि सो भोलि रिसिभ पनि हुन्छ दाइहरूलाई। अनि सो यसो हुनु एउटा हौसला पनि मिल्छ नयाँ ठाउँमा, अब कोही पनि हुँदैन, अरू त यहीँको मान्छे रिसिभ गर्न जाने हो नि त, अब डर हुन्छ नि त, एक प्रकारको मनभित्र त्रास डर हुन्छ नि त। अनि सो अब हामी नेपाली पनि पुग्दा त उहाँ दाइहरूलाई होइन, अब सो रिसिभ गर्न दाइहरूलाई हौसला दिनलाई हामी पनि पुगिन्छ नि त गाइज। अनि सो अलिकति उहाँहरूलाई अलिकति भनौँ न सहज फिल हुन्छ क्या गाइजहरू। अनि सो त्यही भएर हामी चाहिँ भोलि जान लागेको गाइजहरू। अनि के कस्तो लाग्छ तपाईँहरूलाई होइन, सो मेरो भिडियो मेरो भ्लग मेरो प्रतिक्रिया दिनु होला। अनि सबैजनाले माया सपोर्ट गर्नु होला है। सो मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू पनि आउँछ गाइजहरू, मेरो यो च्यानलमा चाहिँ सबै थरीकाको भ्लग आउँछ। सो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ओके गाइज, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आइहाल्नेछु। कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू, कति छ कमेन्ट चाहिँ हो। ओके ल।